म्याग्दीको बेन नगरपालिका 1 रत्नेचौर स्थित कालीगण्डकी किनार आनन्द बगरमा रातको समयमा स्काभेटरको प्रयोग गरेर नदी दोहन गरिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय म्याग्दीले 3 जनालाई नियन्त्रणमा लिएको छ। मध्यरातमा स्थानीयहरूलाई डर र धम्की दिँदै बालुवा उत्खनन गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक श्यामकुमार राई, सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक हरि गुरुङ र राष्ट्रिय अनुसन्धान कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक महेश गुरुङ सहितको प्रहरीको टोलीले गैराती बालुवा उत्खनन गरिरहेको अवस्थामा ग 1 क 4456 नम्बरको स्काभेटर सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा बेन नगरपालिका 1 रत्नेचौरका कृष्णबहादुर बोकटी सन्तोष, बेन नगरपालिका 6 का डोलेन्द्र खत्री र स्काभेटर चालक श्यामबाबु चौधरी रहेका छन्। पक्राउ परेका सन्तोष बोकटी बालुवा चोरी निकासी गर्ने मुख्य नायिका हुन्। उनले डोलेन्द्र खत्रीलाई नजिकै मान्छे हेर्ने काममा लगाएका थिए भने चालक चौधरीले स्काभेटरको प्रयोग गरी नदीबाट बालुवा निकालिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक श्यामकुमार राईले बताउनुभयो।
तपाईहरु सबैलाई थाहा छ, यो कालीगण्डकी दोहन सन्दर्भमा सर्वोच्चबाट पनि सम्मानित अदालत सर्वोच्च अदालतबाट पनि आदेश जारी भएको अवस्था थियो। कालीगण्डकी नदीमा कुनै पनि काम नगर्नु, नगराउनु, ढुङ्गा गिटी बालुवा लगायतको खनि यो प्राकृतिक स्रोत साधनहरू ननिकाल्नु भन्ने थियो। त्यो हिसाबले गर्दा विगत एक डेढ महिना अगाडि पनि हामीले प्रमुख जिल्ला अधिकारी समेत सुरक्षा समितिको सम्पूर्ण पदाधिकारी आएर अनुगमन गर्दाखेरि यसरी अवैध रूपमा बालुवाहरू उत्खनन गरेको अवस्था थियो यही ठाउँमा र त्यसलाई हामीले कानुनी कारबाहीको क्रममा लगेर एउटा मोटरबाट टुङ्ग्याएको अवस्था थियो, यानि कि नगरपालिकालाई सुम्पेर नगरपालिकाले लिलाम बराबरको आधारमा यहाँको यो जुन ढुङ्गा गिटीहरू निकालेको छ यसलाई व्यवस्थित गर्ने भनेर लिलामीको प्रक्रियाबाट यसलाई चाँडोभन्दा चाँडो यहाँबाट लाने, अन्यत्र लगेर लाने भन्ने हिसाबले लिलामी भएको अवस्था हो। र त्यही हिसाबले हेर्दाखेरि चाहिँ लिलामी भएर आफ्नो प्रक्रियामा गइराखेको होला, यहाँ अन्यत्र लाने सार्ने काम भइराखेको होला भन्ने हाम्रो विश्वास थियो। यो बिचमा विगत केहीदेखि दुई चार दिन अगाडि अथवा हप्ता 10 दिन अगाडिदेखि एक खालको सूचना आइरहेको हामीलाई, त्यहाँ चाहिँ लिलामीको प्रक्रियामा गयो, ढिलै भए पनि विलम्ब गराएर भए पनि नगरपालिकाले लिलामी गर्यो, तथापि त्यहाँ अझै थप्ने काम 2 गुणा 3 गुणा बढी ठुलो चाङ भइराखेको छ, रातिको समयमा निकालिराखेको छ भनेर सूचना आएको थियो। र हामी दिउँसो र रातिको समय पनि आउँदा यदा कदा चाहिँ सुरागीहरू ठाउँ ठाउँमा बाटोमा राखेको अवस्था रहेछ, तपाईँ थाहा पाइहाल्नु अहिले हामीसँग आउँदाखेरि पनि। र त्यसरी आउँदा हामीले फेला पार्न सकेका छैन। आज यो भदौ 26 गते राति हामी सुरक्षाका तिनटै अङ्गका प्रमुखहरू पनि आएर आउँदाखेरि यहाँ अहिले भर्खर हेर्दा 12 बजेको अवस्था हुन्छ, रातको 12 बजिसक्यो होला। हामी ठ्याक्कै 11 बजेको आसपासमा आउँदाखेरि यसरी निर्बाध रूपमा कालीगण्डकी दोहन गरेको अवस्थामा थियो र अहिले तत्कालै तपाईँ हामीले पनि आउँदाखेरि देखियो। र यही हिसाबले गर्दाखेरि हामी विशेष सूचनाको आधारमा आउँदाखेरि अझै यो लिलामी प्रक्रियालाई बहानाको रूपमा जस्तो देखाउने, कभरको रूपमा लिलामी भएको छ, वैधानिकता हो भन्ने हिसाबले देखाउने, तर रातभरि रात बिरात गरेर चाहिँ यहाँ यो तरिकाले चोरी निकासी गरेर अझै छिटो गरेर वैधानिक हिसाबले कभरको रूपमा लिलामीलाई राखेको अवस्था देखियो। र अब राज्यको सम्बन्धित निकायहरूले पनि अर्थात् यसलाई नियमन गर्ने निकाय पनि नगरपालिका हो भन्ने लाग्छ। नगरपालिकाले पनि खोइ साह्रै त्यति दिलचस्पी लिएको जस्तो लागेको थिएन र हामी सुरक्षा निकायका तिनवटा अङ्गले चाहिँ सरसल्लाह गरेर यो विगत 2-3 दिनदेखि हामी एकदम सार्पली लागेको अवस्था र आज राति हामी चाहिँ आउँदाखेरि यो उत्खनन गरिराखेको अवस्था भेटेर अब हामीले भोलि चाहिँ कानुनी कारबाहीमा लान्छौँ। र आजको हिसाबमा हेर्दाखेरि पनि केही मान्छेहरू चाहिँ पुलदेखि नै रेकी गरेर चाहिँ राखेको, भिटामिन खाएर चाहिँ मादक पदार्थ सेवन गरेर बसेको अवस्थामा देखिएको छ। ड्राइभर गुरुजी हुनुहुन्छ र छेउमा अरू हेर्ने मान्छे पनि 4-5 जना आज हामी नियन्त्रणमा ल्याएका छौँ। र नियन्त्रणमा ल्याउँदाखेरि हामी युनिफर्म लगाएको अवस्थामा आउँदाखेरि चाहिँ हामीलाई अघि पछि हुनसक्छ, स्पोर्टमा आउँदाखेरि भागिहालेको अवस्था, एकदम आलो तत्कालै इन्जिन पनि तातो भएको अवस्था देखिएको थियो। तर त्यसै गर्दाखेरि नियन्त्रणमा लिएर कानुनी कारबाही गर्दाखेरि नचलाएको अवस्थामा हामीले त्यति स्ट्रङ पोइन्ट हुन्छ हुँदैन हुन्छ भन्ने अलिकति के कमजोरीपना हुन्छ भन्ने महसुस गरेर हामी रङ्गे हात समाउनको लागि आज सादा पोसाकमा तिनटै सुरक्षा अङ्गका प्रमुख र हाम्रा सुरक्षाकर्मी सादा पोसाकमा आएको अवस्था हो। र रातको समय यसरी आउँदाखेरि हाम्रै सुरक्षाकर्मीमाथि फेरि उनीहरूले हुलुजत गर्न खोजेको अवस्था अघि सुरक्षा अङ्गका हामी पदाधिकारीले सूक्ष्म रूपमा यसको अनुसन्धान विश्लेषण र हामी सूचना कलेक्सन गरिराखेका छौँ र राज्यकै निकाय लगायत अन्य बाहिरका मान्छेहरूको चाहिँ मिलेमतोमा निर्देशना भएको छ। त्यो कुरा पनि तपाईँहरूलाई हामी उजागर गरेर यसको ठोस तरिकाले अब आगामी दिनमा यो कुनै पनि तरिकाले गर्नु नपाउने तरिकाले हामी कडाभन्दा कडा कानुनी कारबाही को प्रक्रियालाई अगाडि सार्नलाई हाम्रो डोलीलाई यहाँ लाइभ देखियो। यो कालीगण्डकीको खोलाभित्रै पसेर डोजर चलाइराखेको अवस्था हेर्दा उहाँको चाहिँ श्यामबाबु चौधरी भन्नुभयो उहाँले नाम सप्लाई गरेर विगत केही दिनदेखि उहाँ यही कामको लागि हायर गरेर आएको अवस्था हो भनेर भन्नुभएको छ। घन्टाको कति 100, 1500, 1000 कति दिन्छ भनेर आएको र अहिले चाहिँ आज 8 बजे या 8:30 बजेदेखि म यो काममा खटेको थिएँ भनेर अहिले ठ्याक्क घटी हेर्दा 12 बजेको अवस्था छ। र यो काम चाहिँ सन्तोष बोगटी भन्ने मान्छेले लगाएको भन्ने छ। र अस्ति अगाडि एक डेढ महिना अगाडि पनि हामीले यसो रङ्गेहात समात्दाखेरि सन्तोष बोगटी लगायत यतापट्टि समथिङ के थापा भने अर्को उता पुलको अर्को साइडपट्टि हुनुहुन्छ उहाँ, देब्रे साइडपट्टि, दाहिने साइड पऱ्यो, दुई खण्डमा छ। झोलुङ्गे पुलको उता देब्रे साइड र दाहिने साइडपट्टि, दाहिने साइडपट्टि सन्तोष बोगटी भन्ने हुनुहुन्छ एकजना, यहीँ हामीले नियन्त्रणमा ल्याएको छौँ उहाँलाई। र यो श्याम बाबु चौधरी भन्ने जुन चालकले भन्नुभएको छ, स्काभेटर चालकले, उहाँले भनेर सन्तोष बोगटीले मलाई लगाएको हो, घन्टाको यति दिएर मैले विगत 2-3 दिनदेखि यो काम गरिरहेको छु। योभन्दा अगाडि अर्को अपरेटर थियो, अहिले 2-3 दिनदेखि चाहिँ म छु यसको गरेर। र प्रत्येक दिन चाहिँ बेलुका आज चाहिँ 8 बजे 8:30 बजीदेखि यो काम गर्न म खोलामा छिरेको भनेर भन्नु भनाइ छ। अब त्योभन्दा अगाडिको चाहिँ अर्को अपरेटरसँग कुरा हुन बाँकी छ। तर यो काम लगाउने सन्तोष बोगटी भन्ने चाहिँ उहाँ मोटरसाइकलमा रेकी गरेर उपर बसिराख्नु भएको अवस्था छ, दिलमा बसेर निर्देशन दिइरहेको अवस्था छ। हामी रातको समय अँधेरोबाट धेरै समयसम्म हामीले भिडियो फुटेज पनि यसो खिचेको अवस्था छ। अन्धकार भए पनि हामीले जे जति पाउँछ त्यो पनि खिचेको अवस्था छ। र यो काम चाहिँ सन्तोष बोगटीले लगाएको, यसको मेन ओनर चाहिँ सन्तोष बोगटी, उहाँकैले नै हायर गरेर उहाँकै डोजर हो भन्ने बुझाइ छ। र उहाँलाई काम लाग्ने निर्देशन दिने पनि सन्तोष बोगटीले नै हो भनेर भनेको छ र उहाँलाई पनि हामीले नियन्त्रणमा लिएको अवस्था छ।
सिभिलमा खटिएको प्रहरीको टोलीले सोधपुछ गर्ने क्रममा बोगटी सहित रहेको उक्त तीनजनाको समूहले प्रहरीमाथि नै अपशब्द प्रयोग गरी हातपात तथा अभद्र व्यवहार समेत गरेको प्रणाउ राईले बताउनुभयो। बगरबाट ठेक्का सम्झौता बिनै बालुवा उत्खनन र चोरी निकासी भएको यो घटना भने पहिलो होइन। यसभन्दा अगाडि पनि पटक पटक उक्त स्थानमा स्काभेटर प्रयोग गरेर बालुवा उत्खनन गरी चोरी निकासी भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो। केही समय पहिले समेत अनुगमनका क्रममा स्काभेटरको प्रयोग गरेर बालुवा उत्खनन गरेको थाहा पाएपछि प्रहरीले नियन्त्रणमा ल्याएर सम्बन्धित निकायमा पुर्याएको थियो। कारवाही गर्ने निकायले भने लाखौंको बालुवा चोरी गर्नेहरूलाई प्रक्रिया मात्रै पुर्याएर छाड्ने गरेको छ। सर्वोच्च अदालतबाट समेत 2078 साल असाढ 29 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा कालीगण्डकी नदी विश्वकै पवित्र नदी रहेको र कालीगण्डकी नदीमा भइरहेको नदी दोहनले शालिग्राम चोरी निकासी हुन सक्ने भन्दै कालीगण्डकीको सौन्दर्यलाई नै असर पार्ने गरी नदीको प्राकृतिक बहावलाई परिवर्तन गर्ने, ड्याम बनाउने जस्ता कार्यहरू बन्द गर्न लगाउने अन्तरिम आदेश जारी गरेको थियो। तर उक्त आदेशको समेत अवज्ञा गरी तस्करहरूले कालीगण्डकी नदीमा दोहन गर्न भने छाडेका छैनन्। प्रहरी प्रशासन र नगरपालिका पुग्न 10 मिनट पनि नलाग्ने ठाउँमा चोरी निकासी हुँदा प्रशासन, नगरपालिका र प्रहरीभित्रकै सेटिङ र संरक्षणमुक्त व्यक्तिहरूले बालुवा चोरी निकासी गरिरहेको आम सर्वसाधारणको बुझाइरहेको छ। अवैध रूपमा भइरहेको नदी दोहन कार्य रोक्न सम्बन्धित सरकारवाला निकायहरूको ध्यान जान समेत जरुरी देखिएको छ।